बडा दशैं अन्तर्गत आज फुलपाती घर घरमा शुभ साइतको प्रतीक फुलपाती भित्राइयो। पाल्पामा दशैंमा गुन्जने राग र तालको विशेष महत्व। दलका मुख्य नेताहरूलाई नेतृत्व हस्तान्तरणको दबाव बढ्दै स्रोत नखुलेको सम्पत्ति छानबिन गरी राष्ट्रियकरण गर्न एकीकृत समाजवादीको माग। प्रधानमन्त्री सुशीला कार्कीले यस वर्ष दशैंको टीका जमरा नलगाउने, जेनजी आन्दोलनका शहीदको सपना पूरा गर्न तोकेकै मितिमा निर्वाचन गर्ने प्रतिबद्धता। मुङलिङ नारायणगढ सडक खण्डस्थित तुइन खोलाको पहिरो हटेसँगै दुईतर्फी सवारी सञ्चालन, सतर्कता अपनाउन स्थानीय प्रशासनको आग्रह। कम्बोडियासँगको सीमा विवाद समाधानका लागि थाइल्याण्डमा जनमत संग्रह गर्ने तयारी। र T20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत नेपालले आज वेस्ट इन्डिजसँग दोस्रो खेल खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
बडा दशैं अन्तर्गत आज फुलपाती शास्त्रीय विधि अनुसार घर घरमा शुभ साइतको प्रतीक फुलपाती भित्राएर मनाइएको छ। घटस्थापनादेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा आज उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानवृक्ष भित्राउने प्रचलन छ। नवपत्रिकाको नामले समेत चिनिने फुलपाती नौ देवीको प्रतीकका रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधना गरिने वैदिक विधि रहेको छ। हनुमान ढोका दरबारको दशैं घरमा भने आज गोर्खा जिल्लाबाट ल्याइएको फुलपाती भित्राइएको छ। गोर्खाबाट धादिङको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले फुलपाती ल्याउने र धादिङको जीवनपुरबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका 6 जना ब्राह्मणले ल्याउने परम्परा छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी, गुर्जुका पल्टन, ब्यान्ड बाजा, पञ्चे बाजा र सांस्कृतिक नाचगान सहितको लाभा लस्करका साथमा फुलपाती ल्याएर विधिपूर्वक भित्र्याइएको हो।
यसैबीच सैनिक मञ्च टुडी खेलमा आज अपराह्न फुलपाती बढाई समारोह 2082 सम्पन्न गरिएको छ। समारोहमा सैनिक परेड प्रदर्शन, दुर्गा नाचका साथै सेनाका हेलिकप्टरबाट ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको थियो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीगण लगायत विशिष्ट व्यक्तिको उपस्थिति रहेको थियो। नेपाली सेनाले सैनिक मञ्चमा हर्षोल्लासपूर्वक फुलपाती बढाई गर्ने प्रचलन रहेको छ। गोर्खाबाट ल्याइएको जमरा र फुलपाती हनुमान ढोका दशैं घरमा साइत जुराएर भित्राएसँगै टुडी खेलमा फुलपाती बढाई गर्ने परम्परा छ। बडा दशैंको सप्तमीमा अर्थात् फुलपातीका दिन सेनाले हरेक वर्ष सैनिक मञ्च टुडी खेलमा भव्य समारोहका साथ बीच फुलपाती बढाई गर्दै आएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैं 2082 का अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। पौडेलले जारी गर्नुभएको शुभकामना सन्देशमा दशैं पर्वको संरक्षण एवं सम्वर्धनबाट राष्ट्र र राष्ट्रियताप्रति अटल सम्मान र गहिरो प्रेमको भावना जागृत गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले तोकिएको निर्वाचन समयमा सम्पन्न गरी जनप्रतिनिधिमूलक संसद र सरकारको निरन्तरताका लागि सबैलाई संयमित भई आवश्यक सहयोग र सहकार्य गरी मुलुकमा उत्पन्न सबै समस्याको समाधान र समग्र राष्ट्रको कल्याणका लागि जुट्न राष्ट्रपति पौडेलले आग्रह गर्नुभएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि विजयादशमीको शुभकामना व्यक्त गर्दै पर्वहरूले परम्परागत मूल्य मान्यता, जीवनशैली र सामाजिक सम्बन्धलाई सुदृढ बनाउँदै राष्ट्रिय पहिचान तथा एकतालाई अझ सशक्त बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
पाल्पाको तानसेन नगरपालिका 3 भगवती टोल स्थित रणउजेश्वरी भगवती मन्दिरमा दशैंको घटस्थापनादेखि बिहानै गुन्जने राग र ताल सेनकालीन भएको विश्वास गरिएको छ। सेनकालीन नै नभएपछि 205 वर्षदेखि भने निरन्तर गुन्जिएको विश्वास तानसेनका स्थानीयमा छ। दशैंको घटस्थापनादेखि नवरात्र अवधिभर प्रत्येक वर्ष डाफा भजन गाउने परम्पराले निरन्तरता पाएको छ। वर्षमा एकपटक डाफा भजन पाल्पाको भगवती मन्दिरमा मात्र गाउने प्रचलन छ, तर यसको संरक्षण हुन नसक्दा परम्परागत संस्कृति नयाँ पुस्तामा पुस्तान्तरण हुन नसकेको प्रसङ्गसहित पाल्पाबाट सहकर्मी माधव अर्यालले तयार पारेको एक सामग्री।
घट स्थापनादेखि पाल्पा तानसेन स्थित भगवती मन्दिरको प्राङ्गणमा गोलाकार भएर युवा, अधवैसे र वृद्धको सहभागितामा भजन गाउने प्रचलन रहेको छ। एउटा समूहको नेतृत्व अगुवा ज्ञानुकुमार बज्राचार्य र अर्को समूहको वयोवृद्ध मंगलमान बज्राचार्यले गरेको पाइन्छ। हातमा हार्मोनियम, तबला बजाउँदै अगाडि राखिएका भजनको पाना हेर्दै भजन गाउनमा सहयोग गर्ने अरू पनि थुप्रै हुन्छन्। हार्मोनियम र तबलासँगै मुजुरा, झ्यालीको ताल पनि मिलाइएको हुन्छ। गाउन खोजिएको परम्परागत संस्कृति बोकेको डाफा भजन हो, तर यसको राग र ताल पुरै गाउन सक्ने भने भेटी नै छाडेका छन्। मृदङ्गा र झ्याली बजाएर डाफा भजन गाइने भए पनि यसलाई परिष्कृत गर्दै लगिएको छ। अझ भजन पनि नेवारीमै हुने गर्दथ्यो। के भन्नुहुन्छ त तानसेन भजन संरक्षण समितिका अध्यक्ष मंगलमान बज्राचार्य?
यहाँ यो डाफा भजन भन्छ, यो नेवारी भजन डाफा भजन भन्छ। त्यो सिकाउँदैछु, दिनको एउटा दुईटा एउटा दुईटा यसो यसो गाइन्छ। तिन चारवटा त आइसक्यो, मैले सिकाइसकेँ। हाम्रो संरक्षण भजन संरक्षण गर्ने यही दुईटा भजनलाई।
पछिल्लो समयमा युवा पुस्ताले कुनै पनि भजन कीर्तनमा खासै चासो राखेको पाइँदैन। डाफा भजनका राग र ताल मात्र होइन, कतिपय बाजा नै लोप हुने अवस्थामा पुगिसकेको छ। पाका पुस्ता भजन गाउनेहरूको निधन भएसँगै युवा पुस्तामा सिक्ने चाहना नहुँदा पनि लोप हुने हो कि भन्ने चिन्ता बढेको छ। कसरी जगेर्ना गर्न सकिन्छ त यस्ता परम्परागत संस्कृति बोकेका भजन? संस्कृतिविद पुष्कर राज रेग्मी।
एउटा यो तानसेन नगरपालिकाले यसको संरक्षणको लागि वडा कार्यालय मार्फत बजेट विनियोजन गरेर नयाँ पुस्तालाई तालिम प्रशिक्षण दिएर डाफा भजनको संरक्षणको संवर्धनको लागि एउटा चाहिँ मानव संसाधन उत्पादन गर्नुपर्दछ। यो अग्रज पुस्ताहरूले आफ्नो दोस्रो पुस्ता धेरैभन्दा धेरै सहभागिता गराएर उनीहरूलाई हस्तान्तरण पुस्तान्तरण गर्दै लैजानु पर्दछ। यहाँका स्थानीय विद्यालयहरूले स्थानीय पाठ्यक्रममा अथवा सन्दर्भ पुस्तक निर्माण गरेर विद्यालयमा हुने अतिरिक्त क्रियाकलापमा यी डाफा भजनका क्रियाकलापहरूलाई पनि प्रशिक्षण दिँदै गएको खण्डमा विद्यार्थी जीवनदेखि नै बालबालिकाहरूले सङ्गीततर्फ रुचि राख्छन्, भजनतर्फ रुचि राख्छन्।
सिक्ने चासो र चिन्ता पछिल्ला पुस्तामा धेरै देखिँदैन, तर डाफाको राग र ताल अझै राम्रो ल्याउन सकेको पनि पाइएको छैन। तैपनि पुराना पुस्तासँग बसेर कतिपय युवा सिकिरहेका छन्। डाफाकै बाजा नभए पनि हार्मोनियम, तबला, मुजुरा, झ्यालीको तालमा भजन कीर्तन गाउँदै आइएको छ। भजन खल तानसेनका अगुवा उज्जवल राज बज्राचार्य।
यो सङ्गीतको साधन तबला, हार्मोनियम, यो खिम, खेजडी सबै चिज सङ्गीतको सबै सामान उपलब्ध गर्नुपर्छ। युवाहरूलाई यहाँ प्रोत्साहन गर्ने, स्कुल स्कुलबाट या सानो सानो को इन्ट्रेस्ट छ त्यो घर घर गएर बोलाएर आउनुहोस् भनेर बोलाउनु पर्छ। अनि राम्रोसँग यस्तो प्रचारको व्यवस्था गरिदिनुपर्छ उनीहरूलाई, उनीहरूसँग सोधेर सब राख्ने हो भने युवाहरू बल्ल आकर्षित हुन्छ।
केही वर्ष यता नयाँ पुस्ताको झन चासो देखिएको छैन। परम्परागत संस्कृति बोकेको यस्ता भजन कीर्तनको रौनकले मनमा शान्ति मिल्छ भन्ने विश्वास छ। तर पनि पछिल्लो पुस्ता यसप्रति उदासीन छन्। स्थानीय तहले पाठ्यक्रम तथा पाठ्य पुस्तकमा राख्ने, तालिम सञ्चालन गर्ने, भजन कीर्तनमा युवालाई आकर्षण गराउने हो भने यस्ता परम्परागत संस्कृति संरक्षणमा सहयोग पुग्ने थियो। रेडियो कान्तिपुरका लागि माधव बर्याल, तानसेन, पाल्पा।
प्रधानमन्त्री सुशीला कार्कीले यस वर्ष दशैंको टीका जमरा नलगाउने बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा धेरै युवाले ज्यान गुमाएको भन्दै टीका नलगाउने उहाँले बताउनु भएको हो। प्रधानमन्त्री कार्कीको सचिवालयले जारी गरेको विज्ञप्तिमा बडा दशैं वर्षेनी हर्षोल्लासका साथ मनाउने पर्व भए पनि युवा पुस्ताको हालै भएको आन्दोलनमा धेरै युवाले ज्यान गुमाउनु परेको पीडामा टीका जमरा नलगाउने उल्लेख छ। प्रधानमन्त्रीले बडा दशैंको टीका जमरा नलगाउने र देशवासीलाई समेत टीका लगाउने कार्यक्रम नरहेको सचिवालयले जनाएको छ। दशैंको शुभकामना सन्देशमा उहाँले सरकार तोकेकै मितिमा निर्वाचन गर्न कटिबद्ध रहेको बताउनु भएको छ। उहाँले युवा पुस्ताको अभूतपूर्व आन्दोलनको जगमा वर्तमान सरकार गठन भएकाले सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभएको छ। त्यस्तै उहाँले दशैंले पारिवारिक मिलन, सामाजिक मेलमिलाप र सद्भाव बढाउन मद्दत गरोस् भन्ने कामना समेत व्यक्त गर्नुभएको छ।
एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले जेनजीले उठाएका मुद्दा जायज भएकाले राजनीतिक दलका मुख्य नेताले जति सक्दो छिटो नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताउनु भएको छ। भूषालले आज प्रेस वक्तव्य जारी गर्दै मुख्य नेताहरूलाई छिटो विदा गरेर पार्टी पुनर्गठन तीव्र पार्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
जेएनजीले कुरा नबुझेको, भाषा नबुझेको होइन, त्यो पिँढीले कुरा नबुझेको होइन, भ्रष्टाचार गर्ने तर भ्रष्टाचारको विरोध गर्ने, यो अन्तर्विरोध नबुझेको हो उसले चाहिँ, यसमा अलमलमा परेको हो। त्यसले चाहिँ भ्रष्टाचारको विरुद्धमा तिनीहरूले जे गरे त्यो भाषा चाहिँ किन, त्यो त हामीले बोलेकै भाषा छ। मान्छेहरूले अकुत कमाइराखेका छन्, मोज मस्ती गरिरहेका छन्, हामीले तिरेको करमा चाहिँ यो सारा चाहिँ मोज मस्ती हुँदैछ, नेताहरूले भ्रष्टाचार गरेर गर्दैछन् भन्ने गरिरहने भाषा र गराइमा जुन फरक देखियो, अन्तर देखियो।
यस्तै भूषालले सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग बनाएर स्रोत नखुलेका सम्पत्तिलाई राष्ट्रियकरण गर्न माग समेत गर्नुभएको छ। उहाँले मुलुकलाई असफलतातर्फ जानबाट जोगाउन तत्कालै ठोस कदम चाल्नुपर्ने उल्लेख गर्नुभयो।
चितवन स्थित नारायणगढ मुगलिन सडक खण्डको तुनी खोलामा सुक्खा पहिरो जाँदा अवरुद्ध भएको सडक सञ्चालनमा आएको छ। पहिरोका कारण अवरुद्ध भएको सडक आज साँझ 6 बजेबाट सञ्चालनमा आएको हो। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार राजमार्गमा सवारी साधनको संख्या बढेको छ। पहिरो हटाइएको क्षेत्रमा सावधानीपूर्वक सवारी साधन चलाउन कार्यालयले आग्रह गरेको छ। गत हप्ता पनि पहिरो खस्दा सडकमा यातायात सञ्चालन गर्न 48 घण्टा लागेको थियो।
विश्व मुटु दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी विश्वभर मनाइएको छ। हरेक वर्षको सेप्टेम्बर 29 तारिकमा विश्वभरि मुटु दिवस मनाउने गरिन्छ। मुटुको स्वास्थ्यले नै हाम्रो समग्र स्वास्थ्यलाई प्रभाव पारेको हुन्छ। तसर्थ मुटु समग्र स्वास्थ्यको पनि मुटु मानिन्छ। विश्वभरिका स्वास्थ्य संगठन अनि सरकार प्रमुखले सन् 2025 सम्म विश्वभरि नै नसर्ने रोगहरूलाई 25% कम गर्ने साझा सहमति पनि गरेका छन्। नसर्ने रोगहरूकै कारण विश्वमा वर्षेनी करिब 2 करोड मानिसको हृदय सम्बन्धी समस्याका कारण मृत्यु हुने गरेको तथ्याङ्क छ। यसै सन्दर्भमा हामीले मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिललाई खानपानले समेत मुटुलाई असर पार्छ भनेर सोधेका छौँ।
यदि हामीले धेरै चिल्लो, नुनिलो, गुलियो कुराहरू खायौँ भने यसले दूरगामी रूपमा हाम्रो समग्र स्वास्थ्यलाई र विशेष गरेर मुटुलाई असर गर्न सक्छ। तर कसैले थोरै एक दुई दिन मात्रै खायो भने, चिल्लो कुरा नै खायो भने यसले मुटुमा अत्यन्तै जोखिम गरिहाल्ने त्यस्तो केही हुँदैन। तर यदि हामी घरमै केयरफुली पकाएर सबै कुराको मात्रा अनुपात मिलाएर रमाइलोको उद्देश्यले यदि खान्छौँ गर्छौँ भने त्यसले तुरुन्तै केही दुर्घटना निम्त्याउने हुँदैन। चाडपर्वमा हामीले विशेष गरेर रोक्नुपर्ने, नखानुपर्ने कुरा भनेको चुरोट र मदिरा हो।
मुटुमा समस्या भएको चाहिँ कसरी थाहा पाउने?
मुटुमा विशेष गरेर चाडपर्वको बेलामा धेरैजनालाई केही समस्या, स्वास्थ्य समस्याहरू भयो भने विशेष गरेर लुकाउने हुन्छन्, भन्दैनन्। पर्वको बेलामा केही बाधा हुन्छ, माहौल बिग्रिन्छ भनेर हामी विशेष गरेर वृद्ध वृद्धाहरू लुकाएर बस्नुहुन्छ आफ्नो स्वास्थ्य समस्यालाई, अनि त्यसले जटिलता आएको हामी देख्छौँ। मुटुको प्राय लक्षणहरूमा मुटु दुख्ने, छातीको बिच भागमा दुख्ने, पोल्ने, पसिना आउने, त्यो दुखाइ घाँटीतिर या देब्रे हाततिर सर्ने, वाकवाकी लाग्ने, बान्ता हुने, यस्ता लक्षणहरू आयो भने त्यो मुटु रोगको लक्षण हो। तर चाडपर्वको बेलामा ग्यास्ट्रिकको समस्या पनि मान्छेलाई धेरै हुन्छ र ग्यास्ट्रिक र मुटुको कहिलेकाहीँ झुक्किने हुन्छ। सो यस्तो बेलामा हामी अझ बढी सतर्क हुनुपर्छ। धेरैचोटि हामी यस्तो पनि देखेका छौँ कि हार्टको प्रब्लम भएको बिरामी ग्यास्ट्रिक भएर घरमै बसेको घटनाहरू पनि देखिन्छ, ढिलो अस्पताल ल्याउने हुन्छ। छुट्याउने मेन तरिका के हो भने यदि तपाईँलाई छाती दुखेको छ, पसिना पनि आएको छ, अलिअलि वाकवाकी लाग्ने, स्याहा स्याहा हुने, मुटु ढुकढुक हुने मध्ये अधिकांश लक्षणहरू छ र तपाईँ यदि 40 वर्ष माथिको हुनुहुन्छ, चुरोट मदिराको सेवन गर्नुहुन्छ या घरमा कसैलाई हार्टको प्रब्लम छ या सुगर प्रेसर तपाईँको पहिलादेखि रोग लागेको रहेछ भने अनि त्यस्तो बेलामा हामी यो लक्षणहरू भयो भने मुटुको हो भनेर बुझेर अनि चिकित्सकीय सल्लाह लिनु पर्यो, हस्पिटल गएर अनि ECG जाँच गर्नुपर्छ त्यस्तो बेलामा।
अब मुटु खासमा के कारणले बिग्रिने गर्दछ?
लङ टर्ममा दीर्घ कारणहरू केही हुन्छ, जस्तै उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, चुरोट, मदिरा, मोटोपना, शारीरिक निष्क्रियता, अस्वस्थ खानपिन, जेनेटिक कारणहरू हुन्छ, परिवारमा कसैलाई हार्टको ब्लकेज भएको, एट्याक भएको, यस्ता केसहरू भयो भने पछि गएर अब केही समस्या आज हुँदैमा, बीपी, सुगर, कोलेस्ट्रोल आज हुँदैमा भोलि हार्ट एट्याक हुन्छ भन्ने छैन। यदि तपाईँ आज केही खाइदिनु भयो चाडपर्वमा, यसले तुरुन्तै तपाईँको सबै कुरा बिगारिदिने पनि हुँदैन। तर चाडपर्वको बेलामा विशेष गरेर हामीले अत्यधिक खाना खायौँ, अजीर्ण भोजन भयो भने वाकवाकी लाग्ने, पेटको समस्या हुने, बान्ता हुने, अनि कसै कसैलाई अब मुटुको पहिलादेखि समस्या छ भने त्यो बल्झिने, यस्तो घटनाहरू हामी प्रशस्त भएका पाउँछौँ।
समग्रमा हामीले स्वस्थ मुटुका लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
अब हाम्रो खानपिनलाई विशेष ध्यान दिनु पर्यो। यो भनेको एक दिनको होइन, दीर्घ रूपमा हामी लामो समयसम्म हामी के के सतर्कता लिनुपर्छ। धेरै चिल्लो, नुनिलो, गुलियो कुराहरू खानु भएन, सँगसँगै चुरोट र मदिराको सेवन गर्नु हुँदैन, त्यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। र तपाईँलाई केही रोग छ, बीपी, सुगर, कोलेस्ट्रोल यस्ता केही स्वास्थ्य समस्याहरू छन् भने त्यसलाई समयमै उपचार गर्ने, नियन्त्रण गर्ने, औषधिको आवश्यकता छ भने औषधि सेवन गर्ने, टाइम टाइममा आफ्नो चेकअपहरू गरिराख्दाखेरि तपाईँ जोखिमलाई न्यून गर्न सक्नुहुन्छ।
बीपी राजमार्गको खुरकोट नेपाल खण्ड अन्तर्गत सुनकोशी गाउँपालिका साथ कानढुङ्ग्री नजिक आज जीप दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। काठमाडौँबाट सिन्धुलीको गोलन्जोर गाउँपालिका 4 को 3 कन्या जाँदै गरेको जीप सडकबाट सुनकोशीमा खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेहरूको सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा उपचार भइरहेको छ। यसैबीच काठमाडौँबाट दिक्तेल जाँदै गरेको सुमो आज बिहान दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। हलेसी तुवाचुङ नगरपालिका 10 अर्खौलेको बिजुले स्थित मध्यपहाडी लोकमार्गमा सो दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका 2 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक प्रकाश बुढाथोकीले जानकारी दिनुभयो।
सल्यानको शारदा नदीमा पौडी खेल्ने क्रममा डुबेर एक युवाको मृत्यु भएको छ। शारदा नदीमा पौडी खेल्ने क्रममा डुबेर शारदा नगरपालिका 2 खलङ्गामा 18 वर्षीय सुदर्शन उपाध्यायको मृत्यु भएको हो। खोज तलास गर्ने क्रममा उनी मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशम खत्रीले जानकारी दिनुभयो।
डिजिटल क्षेत्रमा भुक्तभोगी सामाजिक सञ्जाल दैनिकीको प्रमुख हिस्सा बनाएका अनलाइन सिकाइ युट्युब एप मार्फत सिक्दै आएका जेनजी पुस्तालाई प्रविधि मैत्री शिक्षण व्यवस्था गर्नका लागि शिक्षाविदले सुझाव दिएका छन्। विशेष गरी सहरी र ग्रामीण क्षेत्रमा विद्यार्थीलाई एकै प्रकारको व्यवहारिक शिक्षा प्रणाली विकास गर्न उनीहरूले सुझाव दिएका हुन्। शिक्षकहरूले समेत जेनजीको माग अनुरूप आफूलाई अद्यावधिक गर्नुपर्ने शिक्षाविद प्राध्यापक डाक्टर बालचन्द्र लुइटेलले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै शिक्षाविद लुइटेलले व्यावहारिक शिक्षा प्रणालीलाई सरकारले प्राथमिकता दिनुपर्ने बताउनुभयो।
पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकाबाट 1,11,000 सर्वसाधारण बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापनादेखि आइतबार अपराह्नसम्ममा 4,67,000 मानिसले काठमाडौँ छाडेका छन्। यसैबीच नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर सुवारले अधिकांश सडकमा ट्राफिक जामले यात्रीलाई गन्तव्यमा पुग्न समस्या भएको बताउनुभयो। अध्यक्ष सुवारले घटस्थापना यता 8 लाख सर्वसाधारण काठमाडौँ उपत्यकाबाट बाहिरिएको बताउनुभयो। आफूहरूले सहज रूपमा यातायातका साधन सञ्चालनका निम्ति ट्राफिक प्रहरीलाई अनुरोध गरेको पनि उहाँले उल्लेख गर्नुभयो। ट्राफिक प्रहरीले पनि आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरेर निर्वाध यात्राको व्यवस्था मिलाइएको जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले वैदेशिक रोजगारीमा जाने नेपालीका लागि आपतकालीन श्रम सेवालाई निरन्तरता दिने भएको छ। वैदेशिक रोजगार विभागले आपत परेका श्रमिकलाई श्रम स्वीकृति जारी गर्ने व्यवस्था मिलाउँदै त्यस्तो सेवालाई निरन्तरता दिने जनाएको हो। अत्यावश्यक पर्नेहरूलाई श्रम स्वीकृति प्रदान गरिने व्यवस्था मिलाइएको विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले जानकारी दिनुभयो।
दुधको बक्यौता रकम तत्काल पाउनुपर्ने माग राखेर आन्दोलन गर्दै आएका दुग्ध किसानले सधैँजसो यसपटक पनि उधारो सम्झौता गरेको बताएका छन्। आन्दोलन लगत्तै सरकार र निजी डेरीले बाँकी रहेको बक्यौता रकम भुक्तानी गर्ने सम्झौता गरे पनि किसानले आश्वासन मात्रै पाउने गरेको उनीहरूले गुनासो गरेका हुन्। त्यस्तै किसानले दुधको पैसा नपाएको भन्दै संघले 2082 भदौ 19 देखि आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। 2082 असार मसान्तसम्मको बाँकी बक्यौता 2082 असोज 5 गतेभित्र भुक्तानी गर्ने, साउन मसान्तसम्मको बक्यौता असोज 30 सम्ममा भुक्तानी गर्ने, भदौ मसान्तसम्मको बाँकी रकम 2082 कार्तिक मसान्तमा भुक्तानी गर्ने सहमति भएको थियो। त्यसपछि नियमित रूपमा भुक्तानी गर्दै लैजाने सहमति समेत भएको बताइएको छ। तर सहमति कागजमा मात्रै सीमित बनेको भन्दै दुग्ध किसानले गुनासो गरेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कम्बोडियासँगको सीमा विवाद सम्बन्धी समस्या समाधानका लागि थाइल्यान्डमा जनमत सङ्ग्रह गर्ने तयारी भएको छ। थाइल्यान्डका प्रधानमन्त्री अनुतिन चर्नाविराकुलले कम्बोडियासँगको सीमा सम्झौतामा चलिरहेको विवादलाई सम्बोधन गर्न जनमत सङ्ग्रहको प्रस्ताव गर्ने बताउनु भएको हो। पत्रकारहरूसँग आज बोल्दै प्रधानमन्त्री चर्नाविराकुलले थप कम्बोडियासँगको सीमाङ्कन सीमा विवादलाई समाधान गर्न सरकारले हाल कायम राखेको सीमा सम्झौता रद्द गर्ने वा नगर्ने भन्ने विषयमा जनमत गर्ने योजना रहेको बताउनु भएको अल जजिराले जनाएको छ। थाइल्यान्ड र कम्बोडिया बीच 817 किलोमिटर क्षेत्रमा सीमाहरू अझ प्रष्ट बनाउनु पर्ने विषयमा विवाद हुँदै आएको छ। सो विवादको विषयलाई लिएर गत जुलाई महिनामा 5 दिनसम्म भएको झडपपछि यो विषय थप चर्चामा आएको बताइएको छ।
भियतनाममा बुआलोई नामक आँधीका कारण 12 जनाको मृत्यु भएको छ। मध्य र उत्तर क्षेत्रमा आएको आँधीका कारण सयौं घरहरूमा क्षति पुगेको बताइएको छ। आँधीले सडकहरू डुबाएपछि कैयौं व्यक्ति बेपत्ता भएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि यो वर्षको सबैभन्दा शक्तिशाली मानिएको आँधी सुपर टाइफुन रागासका कारण उत्तरी फिलिपिन्स र ताइवानमा 28 जनाको मृत्यु भएको थियो। प्रति घण्टा 117 किलोमिटरको दूरीमा रहेको सो आँधी अहिले लाओसतर्फ सर्ने क्रममा रहेको बीबीसीले जनाएको छ।
आँधीका कारण बिजुलीका पोलहरू ढलेपछि केही क्षेत्रहरूमा विद्युत सेवा समेत अवरुद्ध भएको छ भने भारी वर्षाका कारण खेतहरू समेत डुबानमा परेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। वेस्ट इन्डिजसँगको T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज अन्तर्गत नेपालले आज दोस्रो खेल खेल्दैछ। संयुक्त अरब इमिरेट्स युएईको शारजाह स्थित क्रिकेट रङ्गशालामा हुने सो खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। यसअघि पहिलो खेलमा नेपालले ऐतिहासिक जित निकालेको थियो। नेपाल आजको खेल पनि जितेर एक खेल अगावै सिरिज जित्ने योजनासहित मैदान उत्रँदैछ। सिरिज अन्तर्गतको अन्तिम खेल भोलि हुनेछ।
नेपाली पौडीबाज अथर्व सिंहले 11औं एसियाली एक्वेटिक्स च्याम्पियनसिपमा दुई नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। भारतको अहमदाबादमा जारी प्रतियोगितामा अथर्वले पुरुष 1500 मिटर फ्री स्टाइल 17 मिनेट 43.57 सेकेन्डमा पूरा गर्दै 10 वर्ष अघि शिरीष गुरुङले बनाएको 18 मिनेट 45.62 सेकेन्डको कीर्तिमान भङ्ग गरेका हुन्। सोही स्पर्धामा नेपालका कल्किन श्रेष्ठले पनि शिरीषको कीर्तिमानलाई पछि पारेका छन्। कल्किनले 18 मिनेट 11.11 सेकेन्डमा निर्धारित दूरी तय गरेको पौडीका मुख्य प्रशिक्षक शङ्कर कार्कीले जानकारी दिए। अथर्वले अर्को कीर्तिमान 400 मिटर व्यक्तिगत मिडलेमा बनाएका हुन्। यो स्पर्धामा पनि अथर्वले सन् 2016मा शिरीषले बनाएको 5 मिनेट 04.70 सेकेन्डको कीर्तिमान तोडेका हुन्। राष्ट्रिय कीर्तिमान कायम गर्ने क्रममा अथर्वले 4 मिनेट 58.34 सेकेन्डको समय निकालेका हुन्।
र नेपालकी अल्ट्रा धाविका सानुमाया बुढाले तेस्रो संस्करणको विश्व माउन्टेन तथा ट्रेल रन च्याम्पियनसिपमा ऐतिहासिक रजत पदक जितेकी छन्। स्पेनको क्यानफ्राङ्कमा सम्पन्न प्रतियोगितामा सानुमायाले 82 किलोमिटर लामो दूरीको ट्रेल रनमा दोस्रो स्थान हात पारेकी हुन्। उनले निर्धारित दूरी 10 घण्टा 23 मिनट 03 सेकेन्डमा पूरा गरेकी थिइन्। विश्व माउन्टेन रनिङ एसोसिएसनले आयोजना गरेको प्रतियोगितामा पहिलो पटक विश्व एथलेटिक्स र इन्टरनेसनल एसोसिएसन अफ अल्ट्रा रनर्सले सहकार्य गरेका थिए। प्रतियोगितामा 80 देशका 1700 खेलाडी सहभागी थिए।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।